नमस्कार, म टेकमान शाक्य। उनी हुन् प्रज्वल शमशेर जबरा। 2058 सालमा दरबार हत्याकाण्ड भएको समयमा उनी शाही नेपाली सेना प्रमुख थिए। दरबार हत्याकाण्डको पछाडि प्रज्वल शमशेर जबराको पनि हात रहेको भनेर बेला बखत प्रश्नहरू उठ्ने गर्छन्। यो भिडियोमा हामी दरबार हत्याकाण्डबारे उनै तत्कालीन सेना प्रमुख प्रज्वल शमशेरको बयानलाई एकैछिनमा प्रस्तुत गर्छौँ। तर त्यसअघि केही शङ्कास्पद प्रमाणलाई हेरौँ। घटनासँग सम्बन्धित केही भौतिक वस्तुहरूको अहिले पनि पहिचान खुल्न सकेको छैन। छानबिन समितिको प्रतिवेदनमै त्यस्ता केही वस्तुहरूको पहिचान हुन नसकेको भनेर उल्लेख गरिएको छ। प्रतिवेदनमा काटेको अन्डरवेयर एकवटा, रातो रुमाल एकवटा, रातो रिबन जस्तो कपडा एकवटा, भित्री ब्रा दुईवटा, कालो छालाको पेटी एकवटा र मार्बोलो चुरोट एक बट्टाको पहिचान हुन नसकेको भनेर उल्लेख गरिएको छ। यी सामानहरूको पहिचान हुन नसक्नुले पनि घटनालाई रहस्यमय बनाएको छ। बयानको क्रममा दिलासा राज्यलक्ष्मी देवी शाहले घटनास्थलमा अनि त्यो दुईजना पनि थियो भनेर बोलेका छन्। उनले भन्न खोजेका ती दुईजना को को हुन्, छानबिन समितिले थप प्रश्न नै नगरिकन धन्यवाद भनेर बयान टुङ्ग्याएको देखिन्छ। प्रेरणा राज्यलक्ष्मी शाहले अटोमेटिक गन चलेको भनेर बयान दिएकी छिन्। तर अटोमेटिक गनले कसरी व्यक्ति छानेर गोली बर्साउन सक्छ र? ताकी ताकी गोली चलाएको भनेर प्रत्यक्षदर्शीहरूले बयान दिएको देखिन्छ। तर प्रेरणा राज्यलक्ष्मी शाहले अटोमेटिक गन प्रयोग गरेको भनेर बयान दिनु नै रहस्यमय देखिन्छ। राजा वीरेन्द्रको सुरक्षामा खटिएका महासेनानी सुन्दर प्रताप राणाले आफूले महाराज धीराजलाई अर्कै ठाउँमा छाडेर आएको, तर घटना भएपछि महाराज धीराजलाई अर्कै ठाउँमा देखेको भनेर बयान दिएका छन्। यो कसरी सम्भव हुन सक्छ? अघि भर्खरै एउटा कोठामा छाडेर आएको व्यक्ति एकैछिनपछि अर्कै ठाउँमा रहन सम्भव छ र? राजा वीरेन्द्रको सुरक्षामा खटिएका महासेनानी सुन्दर प्रतापको यो बयान पनि शङ्कास्पद देखिन्छ। सेनानी गजेन्द्र बोहराले बयानको क्रममा युवराज धीराज दिपेन्द्र सरकार ढलेको ठाउँमा कुनै पनि हतियार नदेखेको भनेर बयान दिएका छन्। जबकि दिपेन्द्रले अरूलाई गोली हानेर अन्तिममा आफैले आफैलाई गोली हानेको भनेर छानबिन समितिले निष्कर्ष निकालेको छ। यदि कसैले आफैलाई गोली हानेर उसको ज्यान जान्छ भने त्यो हतियार त उसँगै हुनुपर्छ होइन र? सेनानी गजेन्द्र बोहराको बयानलाई अति गम्भीर भएर सोच्ने हो भने पनि घटना शङ्कास्पद देखिन्छ। अब यहाँनिर सबैभन्दा शङ्कास्पद व्यक्तिको रूपमा चर्चा गरिएका पात्र हुन् तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरा। उनले बयानको सुरुमै अनौठो खालको बयान दिएका छन्। उनी भन्छन्, राजदरबारको सेक्युरिटी शाही नेपाली सेनाको जिम्मेवारीमा थिएन, शाही नेपाली सेनाको कुनै जिम्मेवारी नै छैन भनेर बोलेका तत्कालीन सेना प्रमुख प्रज्वल शमशेर जबरा अहिले पनि जीवितै छन्। दरबार हत्याकाण्ड भएको समयमा प्रधान सेनापति रहेका उनी प्रज्वल शमशेरले दिएको बयान यस्तो छ।
घटनाको जानकारी चिफ साहबले कहिले भयो, कुन बेला पाउनुभयो, त्यसपछि चिफ साहबले के के सेवा पुर्याउन सफल हुनुभयो, यसबारेमा केही जानकारी दिन सक्नुहुन्थ्यो कि?
प्रश्न महत्त्वपूर्ण छ। राजदरबारको सेक्युरिटी शाही नेपाली सेनाको जिम्मेवारी होइन। त्यहाँभित्र दुईवटा गण छ, शाही रक्षक सैनिक प्रहरी छ, एडिसी छ। त्यहाँभित्र कम्प्लिट सेक्युरिटी एडिसी अफिस सैनिक सचिव या प्रमुख सैनिक सचिवले हेर्ने हो। शाही नेपाली सेना कुनै जिम्मेवारी नै छैन त्यसमा, पहिला त्यो छ। दोस्रो कुरा, म राति शुक्रबार 19 गते 9:45 बजेको थियो, म सुत्न तयार भइराखेको थिएँ। मलाई भित्रको एडिसीले क्याप्टेन प्रफुल्ल विक्रम शाहले फोन गरिकन महाराज धीराज सरकारलाई गन सुट, एक्ज्याक्ट भन्छु, गन सुट लागेको छ, हस्पिटल सबै चलाइयो भन्ने बित्तिकै त्यो भन्नु भएपछि म यो नर्मल लुगामा लगाएर नि हो हस्पिटल दौडिएँ। म हस्पिटल पुग्दाखेरि 10:10 जति भएको थियो, 20 मिनटमा म पुगिसकेको थिएँ। त्यहाँ पुग्दाखेरि के भएको थियो, कसो भएको मलाई थाहा पनि थिएन। मेरो मनमा के लागेको थियो भने स्वर्गीय महाराज धीराज सरकार किन बेलुकी ताका हतियार खेलाइबक्स्यो होला, कसरी एक्सिडेन्ट केही भएर गोली लाग्यो हो कि भन्ने यो मनमा आशंका त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि त्यहाँ जाँदाखेरि त्यो ट्रमा हलमा महाराज धीराजको मुमा बडा महारानी सरकार बाहिर राज भइराखेको छ, ट्रमा हलको बाहिर। अरू त्यसपछि मुमा बडा महारानी सरकारले ल तिमी आइपुग्यौ, यो सबै कन्ट्रोल गर भनेर हुकुम भयो। सरकारबाट जो हुकुम भयो भनेपछि म गएँ। अब त्यो ट्रमा हलभित्र हेर्दाखेरि हजुरको स्वर्गीय महाराज धीराज सरकार गर्न खोजिराखेको थियो, त्यो स्वर्गीय भइसकेको थियो। कुमार खड्कलाई रिभाइभ गर्न खोजिराखेको थियो, प्रयास थियो, सकेन। अब 2 बजे चाहिँ त्यो ट्रमा सेन्टरमा इन्ट्री हाम्रो एक्सिडेन्टली मान्छेको लागि प्रिपेयर क्यापरेसन हुन्छ। त्यहाँ दुईवटा लासहरू स्ट्रेचरमा रातो मन्डीमा आर्मीको मान्छे स्वर्ग जाँदाखेरि र रवि शमशेरले मलाई आएर के मर्जी भयो भने बित्यास पर्यो भनेर मलाई मर्जी भयो। त्यो बेलासम्म मलाई केही पनि थाहा छैन। के भयो त भनेर भन्दाखेरि स्वर्गीय महाराजा दिपेन्द्रले गोली हानेर सबैलाई सिध्यायो भनेर मर्जी भयो।
ह्या भनेर मैले भने होइन त्यही हो, सत्य गइसक्यो भनेर मर्जी भएपछि म अनि त्यसपछि मैले त्यहाँ मिलिट्री हस्पिटलको डाक्टरलाई सोधेँ के के भइरहेको छ भन्दाखेरि महाराज धीराज सरकार परमधाम ढिलो भइसकेछ, अरूलाई गरिराखेको छ, स्वर्गीय दिपेन्द्र महाराज धीराज सरकार गिदी बाहिर निस्केको छ, त्यो विषयमा हामी गर्न खोजिरहेका छौँ। कोमल सरकार उसमा, गोरख उसमा भनेपछि त्यहाँ त त्यो वातावरण नै कस्तो रहेछ भने हजुरको एज अ चिफ हुने कुरा भइसक्यो। डाक्टरको त्यो हेरिरहेको छ, म त्यहाँ स्वयं गरिकन त्यहाँ यिनीहरूलाई डिस्टर्ब गर्न त राम्रो भएन। अनि मनमा के आयो भने अब यो त बित्यासै भइहाल्यो भनेपछि ज्ञानेन्द्र सरकार पोखरामा भनेर थाहा पाएँ। अनि त्यसपछि अब एडिसीहरू मुमा बडा महारानी सरकारलाई जाहेर गरेर ज्ञानेन्द्र सरकारको सवारी सेक्युरिटी नभइकन सवारी चलाउनुहुन्न, त्यही सवारी राख्ने कसरी ल्याउने भन्दाखेरि हेलिकप्टर प्रयोग गर्ने हो कि भनिकन हामीहरूले महाराज धीराज सरकार ज्ञानेन्द्रको सवारी पोखरामै रोकिदियौँ। रोकेपछि हजुरको हामीले यहाँबाट हेलिकप्टर पठाउने प्रयास गऱ्यौँ, हेलिकप्टर जान सकेन। वेदरको कारणले गर्दाखेरि हाम्रा आर्मी पनि स्ट्यान्ड बाईमा थियो, त्यो हामीलाई प्रब्लम परेन हजुरको, किन डिरेक्टली उसमा हस्पिटलमै ल्याउने हजुरको। यस्तो अन्यलको स्थितिमा एउटा वरिष्ठ शाही परिवारको व्यक्तित्व त्यहाँ होइबक्सन्थ्यो मौसुफ। अनि त्यसपछि हजुरको त्यो हेलिकप्टर जान नसकेको कारणले गर्दाखेरि हामीले टिम मायोनिटर सेक्युरिटी पुलिस सहितको मुगलिङमा 6 बाहिनीबाट हाम्रो एक्सकर्ट पुलिस लगाएर हामीले सवारी चलायौँ हजुर। अनि बिहान बिहान यो करिब 2 बजेको कुरा हो, 2 बजे पोखराबाट सवारी चलाएको छ। अनि करिब करिब 4:30 बजेतिर अलिकता उज्यालो पनि भएको पनि हुनसक्छ, पानी पनि कम भएको थियो। हामीले कन्ट्र्याक्ट गऱ्यौँ यसरी हेलिकप्टर जान सक्छ कि भनेर भन्दाखेरि जान सक्छ भनेपछि सवारी कहाँ भनेर पछि मुगलिङभन्दा अलि उतै रहेछ हजुरको हेलिकप्टर पनि जानु। अनि सवारी गजुरीमा भित्र आएको, अनि त्यसपछि सवारी चलाएर ल्यायौँ। त्यति भएपछि हजुर अब प्रधान सेनापतिको हैसियतले मैले राष्ट्रिय सुरक्षा हेर्ने हो। अनि गर्दाखेरि अब कोही नै उहाँ सवारी भएपछि हजुरले नै भेटिहालिबक्स्यो। अनि त्यसपछि अब जे जे हो त्यही हो।
एउटा उसको राजपरिवारको लागि आर्मीबाट पुलिसहरू भन्दा पनि एडिसी र भनौँ आर्मी पुलिस ल्याएर बिचको कुनै एबनर्मल एउटाको भन्दा केही भ्याउँछ कि भ्याउँदैन?
राजदरबारभित्र जो एडिसीहरू छन् नि त्यो आर्मीबाट जान्छन्, यङ अफिसरहरू जस्तो अहिले जुन वरिष्ठ अधिकृतहरू छन् उनीहरू भित्र गएर त्यहाँबाट प्रमोसन भएर आएको हो। हामीहरूको त्यसमा केही हातै छैन, भित्रैबाट प्रमोसन भयो भनेर आउँछ। जुन ठिटाहरू छन् उनीहरूलाई हाम्रो दरबारको क्राइटेरिया अनुसार, मापदण्ड अनुसार हामीहरूले उनीहरूलाई सेलेक्ट गरिकन नामहरू दरबार पठाउँछौँ। अनि दरबारबाट उहाँहरूले सिलेक्ट गर्नु भइकन अब फलानु पठाउनु भनेपछि उनीहरू दरबारभित्रै एडिसीको रूपमा कुनै 2 वर्षको लागि जान्छ, कुनै 1 वर्षको लागि जान्छ, त्यसरी जान्छ। अब यसमा शाही नेपाली सेनाको अपार्ट फ्रम नाम पठाउने बाहेक अरू हामीलाई कामै छैन।
पछि उनीहरूको सेवा सतको उतै कन्भर्ट हुन्छ कि यतै?
अब भनौँ न उनीहरू गरी गरी शाही नेपाली सेनाको दरबन्दीभित्र छन्, तर उनीहरू राजप्रसाद सेवा भनौँ न त्यहाँभित्र कामहरू गर्छन्। अब भनौँ के अरे यो ओमपुन भन्ने त्यो सैनिक प्रहरीको हाकिम थियो, ऊ मामुली पहिलेको चलनमा बाहिर निस्कने थिएनन्, तर ऊ योग्य भएको हुनाले बाहिर पनि सेवा गर्न सक्छ कि भनेर उसले त्यहाँबाट सहायक रथीमा बडुवा गरेर बाहिर लिएर आएको हो। एउटा त्यो अर्को अहिले भर्खर असोजमा के विक्रम खड्का भन्ने छ नि, उहाँ सैनिक प्रहरीमा लेस नायक पोस्टमा उहाँ पनि योग्य व्यक्ति भनिकन उहाँलाई ल्याएर एउटा गणपति पशुपति प्रसाद गणको गणपति भएर उहाँले हेर्नुहुन्छ। अरू विशिष्ट अधिकृतहरू बाहिर आउनुहुन्न, त्यही भित्रबाट हुन्छ। जो शान्तकुमार मल्ल जर साहेब सेकेन्ड लेफ्टिनेन्ट स्वर्गीय महाराज धीराज सरकारको एडिसी हुनुहुन्थ्यो, अहिले त्यहीँबाट कप्तान, major, lieutenant colonel, brigadier, major, lieutenant general भएर उहाँको पदावधि सिद्धिएपछि अनि रिटायर भएर उहाँले मानको खातिर शाही पार्श्ववर्ती उहाँ हुनुभएको छ। भनेपछि त्यस्तो किसिमको व्यक्तिहरू बाहिर आउनुहुन्न, साधारणतया बाहिर आउन नसक्नु। अब त्यो 2 वर्ष जो जान्छ आर्मीबाट त्यो उनीहरूलाई त्यहाँ भित्र पठाएर उनीहरू बाहिर आउन सक्छ। धेरै अधिकृतहरू जो कि भित्र गएर 2 वर्ष कार्यकाल पुरा गरेर बाहिर निस्केका छन्, शाही नेपाली सेनामा छन्। दरबारको सेक्युरिटी शाही नेपाली सेनालाई होइन।
खालि माग भयो भनेदेखि मात्र पठाइदिने हो अफिसरको लिस्ट।
अब महाराज धीराज सरकार, बडा महारानी सरकारहरूको सवारी, युवराज धीराज सरकारको सवारी बाहिर भएको खण्डमा दरबारबाट बाहिर गएको खण्डमा त्यसबाट शाही नेपाली सेनाको प्लस राजदरबारको दुईजनाको सेक्युरिटीसँगै प्रहरीको पनि छ क्यार सामेल भइकन बाहिरको सेक्युरिटी अब भनौँ शाही नेपाली सैनिक मञ्चमै सवारी हुन्छ। त्यो आर्मीकै मान्छे हो, त्यो त्यहाँ त्यसमा आर्मीको मान्छे हुन्छ। दरबारभित्र हामीले त्यति छैनौँ।
त्यहाँभित्र दुईवटा गण भन्नुभएको थियो।
त्यो पनि उनीहरूको त्यो त्यहाँ पालो पहरा लिनु पर्यो नि, त्यसपछि दरबारको सेक्युरिटी लिनु पर्यो नि। त्यहाँ एउटा बाहिनी पति छ नि, शाही रक्षक बाहिनी पति भन्ने छ नि, त्यसलाई हामीले जस्तो एक बाहिनी, दुई बाहिनी, तीन बाहिनी, चार बाहिनीहरू हुन्छन्। दरबारभित्रको बाहिनीलाई हामीले शाही रक्षक बाहिनी भनेर भन्छौँ। त्यहाँ दुईवटा च्यानल हुन्छ, सहायक रथी हुन्छ जसको एउटा महासेनानी हुन्छ, अनि त्यहाँ ब्रिगेडियर हेडक्वार्टरको स्टाफ हुन्छ, अनि दुईवटा गण छ, त्यो दरबारको सेक्युरिटीको लागि हुन्छ।
आर्मी हेडक्वार्टरको पनि एडिसीहरू छन्?
कसको?
तिनीहरूको, कर्नलहरूको।
त्यो दरबारभित्रको त्यो एडिसी भन्दा पनि पिएनएस अफिस जुन छ नि, सैनिक सचिव उसको अन्तर्गतको त्यो बाहिनीहरूको सञ्चालन गर्छ।
सुरुमा शाही नेपाली सैनिकमा भर्ना जवानहरू कति दरबारभित्रबाट कति सङ्ख्यामा माग भएको हुन्छ, त्यो अनुसारको लिस्ट पठाएर शाही सलामी त्यो अधिकृतहरूको बाहेक अरू जिम्मेवारी त्यहाँभित्रको सुरक्षाको जिम्मेवारी शाही नेपाली सेनाको नहुने रहेछ, होइन त चिफ साहेब?
हो, हाम्रो हुन्न।
सवारीको क्रममा मात्रै बाहिर आउन पायो?
बाहिर सवारी भएको खण्डमा सम्झँदाखेरि सेक्युरिटी प्रदान गरिन्छ।